भजन 50। परमेश्वर स्वयं न्यायाधीश। शक्तिशाली परमेश्वर परमप्रभु बोल्नु भएको छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीका मानिसहरूलाई बोलाउनु भएको छ। परम सुन्दर सियोनबाट परमेश्वर चम्कनु भएको छ। हाम्रा परमेश्वर आउनुहुनेछ र चुप लाग्नुहुने छैन। उहाँको अघि अघि आगोले भस्म गर्नेछ र उहाँको चारैतिर प्रचण्ड आँधी चल्नेछ। आफ्ना प्रजाको न्याय गर्न उहाँले माथिबाट आकाश र पृथ्वीलाई बोलाउनुहुनेछ। बलिदान चढाएर मसँग करार बाँधेका ती मेरा पवित्र जनलाई म कहाँ भेला गराओ। अनि आकाशले उहाँको धार्मिकता प्रकट गर्नेछ, किनकि परमेश्वर आफै न्यायाधीश हुनुहुन्छ। हे मेरो प्रजा सुन, म बोल्नेछु। हे इजरायल, म तिम्रो विरुद्धमा गवाही दिनेछु। तिम्रा परमेश्वर म नै हुँ। म तिमीलाई तिम्रा बलिदान र होम बलिको विषयमा दोष लगाउने छैन, जो निरन्तर मेरै सामुन्ने छन्। म तिम्रो घरबाट कुनै बहर लिने छैन, न त तिम्रा खोरबाट बोकाहरू लिनेछु, किनकि जंगलको हरेक पशु र हजारौं पहाडका गाईबस्तु मेरै हुन्। पहाडहरूका सबै चराचुरुङ्गीलाई म चिन्दछु र वनका जंगली पशुहरू सबै मेरै हुन्। म भोके भए तापनि तिमीलाई भन्ने थिइनँ, किनकि पृथ्वी र यसमा भएका सबै कुरा मेरै हुन्। के म बहरहरूको मासु खान्छु र अथवा बोकाहरूको रगत पिउँछु र? परमेश्वरलाई धन्यवादको बलि चढाऊ र सर्वोच्चका लागि आफ्नो भाकल पूरा गर। सङ्कष्टको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो महिमा गर्नेछौ। तर परमेश्वरले दुष्टलाई भन्नुहुन्छ, मेरा आदेशहरू बयान गर्ने तँलाई के अधिकार, वा किन मेरो व्यवस्था तेरो मुखमा लिन्छस्? किनकि तँ त अर्तीलाई घृणा गर्छस् र मेरो वचनलाई लत्याउँछस्। चोरलाई भेट्दा तँ त्यससँग सहमत भइस् र तँ व्यभिचारीहरूसँग सहभागी भइस्। तँ आफ्नो मुखले खराब कुरा बोल्छस् र तेरो जिब्रोले छलको कुरा गर्छस्। तँ निरन्तर आफ्नै भाइको विरुद्धमा बोल्दछस्। तैँले आफ्नै साख्य भाइको बदनामी गर्छस्। यी कुरा तैँले गरिस् र म चुप लागेँ। म पनि तँ जस्तै हुँ भनी तैँले सोचिस्, तर म तँलाई हप्काउनेछु र तेरा आँखाको सामु यी कुरा ठिक पार्नेछु। अब हे परमेश्वरलाई बिर्सनेहरू हो, अब यस कुरामा ध्यान देऊ, नत्र त म तिमीहरूलाई टुक्रा टुक्रा पार्नेछु र छुटाउने कोही हुने छैन। धन्यवादको बलि चढाउनेले मेरो महिमा गर्छ अनि आफ्नो चाल सुधार्नेलाई म परमेश्वरको उद्धार देखाउनेछु।